केही गरेन, कसैको छोरी चेलीलाई रुवाइन, दुखी बनाइन होइन, अनि उनीहरूको शरीरसँग भावनासँग खेलवाड पनि गरिनँ। जसो तसो एउटालाई चाहिँ फ्लट हानौँ भनेको डाइरेक्ट बिहे नै गरी पठाएँ होइन। अब नजानेर practice make to perfect, practice to make perfect के भन्छ नि, अभ्यासले मानिसलाई पूर्ण बनाउँछ भन्नु खोजेको त्यही।
अनि
तर मैले प्र्याक्टिसै गरिनँ, नगरेकोमा खुसी छु म।
अनि अनि
जे जस्तो भए मेरो साथीभन्दा चाहिँ म सोझो इमान्दारै छु। मेरो साथी चाहिँ हेर्दाखेरि यस्तो भलाद्मी, तर माक्को हुत्यारा बोका छ।
ओए सुने,
फुल चाहिँ यो वाला छ। कुन टिपौँ कुन टिपौँ भयो क्या, ठ्याक्कै जिन्दगीमा यस्तै छ हौ हजुरहरू यार। कन्ने हुँदा सबै राम्री लाग्यो होइन। So welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै अनि आरामै छौँ। अनि आजको भ्लग पनि नेक्स्ट डिफ्रेन्ट लोकेसनबाट मैले स्टार्ट गरिरहेको छु होइन। अनि यो चाहिँ भनेको चाजु खोलाको पुल हजुरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ भनेको यता माथि पर्छ मेरो घर चाहिँ होइन। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि अगाडि भान्जा र सम्धि चाहिँ जाँदैछ होइन, अनि म चाहिँ पछाडि छु। आज चाहिँ हजुरहरू हामी होइन यस्तो खतरा लोकेसनमा घुम्न जाँदैछौँ होइन। उही मालपोत कसम भनेको लभ डाँडा भन्छ क्या त्यो ठाउँलाई चाहिँ, झन्डै हान्दियो यार। अनि त्यो लभ डाँडा भन्ने ठाउँ चाहिँ हजुरहरू आज हामी भ्रमण गर्न जाँदैछौँ होइन। एनिवे भान्जा चाहिँ जाँदैन, भान्जालाई चाहिँ हामीले उसको घरसम्म मात्रै छोडिदिने हो। उही विथ हाम्रो क्रस फायर, तेलै नलाग्ने क्रस फायरमा जाँदैछौँ, त्यही होला। अनि सम्धिहरू चाहिँ अगाडि अगाडि जाँदैछ। हजुरहरू कति घरकै मात्रै भ्लग होइन हुन्छ नि, भ्लग चाहिँ हिजोको भ्लग पनि हेरिहाल्नु पर्ने होइन। 10 मिनटको भिडियो लामो बनाउनु मन लाग्छ नि होइन, त्यस्तो स्पेसल केही पनि हुँदैन होइन। त्यही भएको कारणले चाहिँ भिडियोहरू चाहिँ एकदमै छोटो अनि अलिक बोरिङ टाइपको हुने गर्छ मेरो चाहिँ। अब ठिकै छ होइन, हिजोभन्दा आज, आजभन्दा भोलि 10वटामा दुईवटा चाहिँ मिठै खुवाउँछु होला भन्ने आशा चाहिँ छ होइन। त्यही होला। र पनि तपाईँहरूले भिडियो हेरिदिनुहुन्छ, खुसी लाग्छ। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला आजको भिडियो पनि, because special video today for everyone, let's support him. आउँदैन हो, इङ्ग्लिस बोल्नु खोज्छु तर आउँदै आउँदैन, के भन्छ जाने कि यति नै, त्यही होला। अनि मलाई साथीहरूले चाहिँ छोडिसक्यो होइन, यसरी कुदाइरहेको छु। एनिवे मेन सिटमा नगई भएन, किनकि यसरी चाहिँ अलिक गाह्रै हुने भयो। अब चाहिँ भनेको हजुरहरू म भेट्छु क्या उनीहरूलाई। सो त्यही हो होइन। अनि यो पनि मेरो साइकल होइन, बिग्रियो भने माइलाले मलाई तिराइहाल्छ, उसको साइकल हो। एनिवे ऊ चाहिँ उठेको थिएन, त्यही भएर चाहिँ मैले कुदाइदिइहालेँ। ठिकै छ ल। अब भनेको एकैचोटि त्यतातिर पुगेर भेट्नेछौँ है त ल। सो फाइनली हजुरहरू अनि हामी चाहिँ कमल भान्जालाई छोडेर पनि आइसक्यौँ होइन। अनि त्यही हो। अनि लभ डाँडा भनेको चाहिँ टक्क यहाँदेखि पस्छ होइन। अनि यहाँनिर चाहिँ बस्नलाई यो वाला चाहिँ होइन, हामीले हाम्रो क्रस फायरलाई चाहिँ त्यहीँ पार्किङ हानिदियौँ, त्यही होला। यसको चाबी पनि छैन, तर यस्तो कसैले चोर्दैन हो यस्तो क्रस फायर त, यो चोर्ला खालकै छैन बिचरा भनेर यसो त्यो चाबी किनेर चाबी पनि लक नगरेर अलग्गै छोडिदिइरहेको छ त्यहाँमाथि। कमसेकम सेफ्टी सुरक्षा त गरोस्। को सोझो भाइहरू रहेछ यस्तो साइकलमा भनेर भन्छ, ए क्रस फायरमा। त्यही होला। यो वाला छ होइन। यतातिर चाहिँ अब यो हामी चाहिँ यस्तोमै बस्ने, किनकि त्यहाँबाट तातो छ होइन। गर्मी चाहिँ हजुरहरू उत्पातै छ है। अब हामी चढ्नु पर्ने चाहिँ यहीँदेखि माथि हो। स्पेसल के छ छैन, म त गएको पनि छुइनँ, त्यही हो। अनि हुन्छ नि कति घरकै मात्रै भिडियो बनाउनु भनेर यसो ट्राभल भ्लग गरौँ न भनौँ। अब त्यही त हो नि, अब न साधन छ न रोगडा हुन्छ, त्यही भएर यस्तै यस्तै गाउँठाउँतिर होइन। यो ठाउँ पनि आइपुगेको छुइनँ है म चाहिँ, आजै आएको भिडियोको चक्करमा, नत्र आउँथिनँ मलाई। त्यही हो। अब एकछिन बसेर हामी चाहिँ उकालो चढ्छौँ, अनि के कस्तो डाँडातिरको भ्यू छ होइन हेरौँ, तपाईँहरूलाई पनि हेराउँछौँ। अनि हामी जानुपर्ने चाहिँ ऊ त्यो झन्डा भएकोमा हो होइन, यहाँनिर। तर बाटो यस्तो घुमाउरो छ, सेलरोटी घुम्यो भन्दा डेन्जर रहेछ। त्यसमा त पिच टाइपको थियो, तर यहाँदेखि चाहिँ यस्तो पुरै ग्राभेल छ होइन। ठिकै छ, जङ्गलमा हामी दुईजना छौँ। अब सिङ्गल थियौँ भने त गर्लफ्रेन्डहरू बोलाएर ल्याउँथ्यौँ होला होइन। के छ कसो, तिमी यताबाट छिरै म यताबाट छिर्छु, माथि भेट्ने भनेर।
सिङ्गलै हो त, म त के साह्रो भनेको तिमीले?
अहिले त म पनि सिङ्गलै छु, घरमा पो बुढी र बच्चा छ त। एनिवे तिम्रो त घरमा होला, मेरो त स्कुलतिर छ। त्यही हो, त्यो कुरा नगरौँ होइन। ए ओइ यस्तो बेला नि राम्री दुईजना केटी भेटिनु, बहिनीहरू, अब दिदीहरू जस्तो त अब कहाँ होइन।
के हौ? ए अँ बहिनीहरू भाइटिका लाउँछु।
अनि पुरा क्या तपाईँहरूलाई हामी मन पराउँछौँ, यता त्यता मिलौँ न टाइपले।
कहाँ हेर्छ हामीलाई यस्तो लुक्समा? भुइँले हेर न तल।
होइन लु भइहाल्यो अरे बाइचान्स, तिमी के भन्छौ?
खै मन त हुन्छ, बुढीले फेरि थाहा भएन के गर्नु?
मतलब बुढीले थाहा पाएन भने
त्यसपछि त भइहाल्छ नि, चुप लाग न।
मेरो साथी कतिसम्म खाइदियो रहेछ देखिहाल्नु पनि। अब त्यस्तै हो भने त एक्चुली अरे क्या। तर म चाहिँ त्यस्तो गर्दिनँ, गन्दी सोच छैन। तिम्रो मैले चेक जाँच गरेर तिमी गिर्यौ हो। को नि त हौ, म पनि मान्छे हो अब। त्यही हो ल। कहाँ जाने बाटो
यहाँबाट भनेको 3 गुणे पुग्छ।
हो?
अँ 3 गुणे पुग्छ।
यस्तो छ है हजुरहरू ठाउँ चाहिँ। अब देखाउनै आएको, देखाउनै पर्ला। मेरो ह्यान्डसम लुक्स त तपाईँहरूले देखिराख्नै भएको।
कति नम्बर पर्छ थाहा छ यो?
एक नम्बर हो हँ?
कति नम्बर पर्छ? 2 हो, 2 हो। हात्तीले त हो नि त मुला।
ए अनि त्यही त नि, ह्यान्डसम लुक्स त धेरै म देखाउँदिनँ आज।
इलाम सुलासुली 2 हात्तीले दा पर्यटन स्थल।
आज चाहिँ भ्यू नै देखाउँछु तपाईँहरूलाई म। भ्यू देखाउने आएको हो नि त होइन। डाँडा काँडा अब तपाईँहरू कतिवटा, अब तपाईँहरू कतिजना चाहिँ कस्तो पनि हुनुहुन्छ होला भने पहाड जत्रो जत्रो घर बिल्डिङ यसो हेर्दा पनि टोपी नै झर्ला जस्तो ठाउँबाट पनि हेर्दै हुनुहुन्छ होला मेरो भिडियो। यस्तो ठाउँहरू त देख्नुहुन्न नि त। त्यही होला। यहाँनिर चाहिँ बस्नलाई एउटा पार्क छ। यहाँनिर चाहिँ यसरी अब फोहोर व्यवस्थापन सम्धि त्यहाँनिर कक्रेर आइरहेछ। अझै जानु छ हजुरहरू निकै माथिसम्म। घाममा जिब्रो मेरो साथीलाई चाहिँ भोक लागिसक्यो अरे होइन। तिन कुनामा गएर हामी खाजा पनि खान्छौँ, त्योभन्दा अगाडि चाहिँ माथि डाँडा पुग्नै पर्छ। सो फाइनली हजुरहरू हामी चाहिँ आइसक्यौँ है लभ डाँडाको फेदमा। योवाला सिँढी चढेर जानुपर्छ। साथीले भन्दा अस्तितिर चाहिँ यो बाटैभरि झन्डै झन्डा थियो र क्या यस्तोमा कर्नर कर्नरमा, तर अहिले चाहिँ रहेन रहेछ। खोइ आउनु त आइयो, कहिले आएको थिइनँ, के कस्तो छ होइन। अलिकति जोस त देखाउनु पऱ्यो नि हौ। आ सिसा फुटाएको रहेछ हौ मर्ने गरी यार। लस्करै सिसा कस्तो मान्छेहरू पनि कुनै कुनै त गुणै भरिएको हुन्छ यार। जे जस्तो भए पनि यस्तो घुम्ने एउटा ठाउँ, एउटा पार्क जस्तो ठाउँमा ठिक छ, खायो खाएकोमा अब यो होइन होइन, भर्सक नखाँदै राम्रो त्यस्तो कुरो। अब खायो ठिकै छ, तर पनि एक ठाउँमा राख्नु नि यार, किन फुटाएर यस्तो गरेको। ल त्यही हो। अनि यहाँदेखि हामी अझै यता खोइ के डाँडा भन्ने ठाउँ रहेछ, त्यता चाहिँ गइएन है। मुटुको धड्कन यो भइरहेछ। अनि अब भनेको चाहिँ हामी यही लभ डाँडा, यही पिपलको फेद रहेछ, यहाँसम्म मात्रै आयौँ है। यहाँदेखि यो भ्यू भन्नुपर्दा हजुरहरू ढ्यान यो वाला छ। अघि हामी आएको बाटो चाहिँ त्यसै घुम्दै आएको हो। अनि टक्कसँगले यो मधेसको भ्यू है, यता पर्छ तपाईँको कमल, अनि यो हात्तीले दा भयो। अनि टक्क हामी जाने चाहिँ ऊ पर त्यो यो बाटो देख्दैछ नि यो हो, त्यो देउरालीको बाटो, हामी त्यहीँ पुग्नुपर्छ, त्यहीँ उकालो जानुपर्छ हामी है। तपाईँहरूलाई मैले देखाइहालेँ, अगेन फेरि देखाउँछु। यस्तो छ ल, तपाईँहरू हेर्नुहोस् ल, यस्तो छ भ्यू चाहिँ। खासै राम्रो क्यामेरा छैन, त्यही भएर राम्रो देखिएन होला। अब हुन त त्यति साह्रो बबाल खालको लोकेसन त होइन, तर पनि आएको थिइनँ, आएँ, खुसी लाग्यो, रमाइलो लाग्यो, मजा भयो। ओए फोन नम्बरहरू छोडिदिइरहेको छ यार केटीहरूले। अच्छा केटीहरू नै भनेर मैले कसरी फेरि कन्फर्म गरेको होला? मतलब यहाँ हेर्नु न, ए तपाईँहरू फटाहरू हुनुहुन्छ भने त कल नगर्नु है, फेरि यो बुक अलरेडी बुक भइसकेकोहरू होला। एस पानको पत्ता बी, मतलब कि एसबाट के हुन्छ, जस्तो कि एसबाट साजन भयो, बीबाट बिना पनि हुनसक्छ होला। होस्, यो अर्काको नगरौँ ल, तपाईँहरू नगर्नु ल फोन। अनि त्यही हो, यो के के उथुल पुथुल गरेछ नि त यार, सबै रुखभरि कोपेर कोपेर। एनिवे म पनि मेरो र मेरो बुढीको नाम लेखिराख्नु पऱ्यो भनेको ठाउँै भेटिनँ। के चाहिँ बस्ने ठाउँमा धरी हेर्नु नै, नामै काफी के लभ डाँडा, तर कोही जोडी भेटिएन। हामी चाहिँ जोडी नै छौँ, तर बुङ्गाइ बुङ्गाइ डाँगै डाँगो। अब के चाहिँ गर्नु त। फुल टिप्ने मन भए नमान्नु डर काँडाको भन्छ, तर यहाँनिर चाहिँ नमान्नु डर भिरको छ क्या। एनिवे देख्न सक्नुहुन्छ यस्तो भिर छ, तर फुल चाहिँ त्यहाँ हेर्नु न हजुर कस्तो दामी छ। यो के फुल हो सम्झिदिँदा थाहा छ? थाहा छैन? हेर्नु सक्नुहुन्छ तल चाहिँ यस्तो छाँगा छ होइन।
कस्तो राम्रो फुल हो।
होइन यार, मरे पनि मर्छु नि, सिङ्गलै मर्छु नि, जेसुकै होस्। भन्दा बिचरा मेरो बच्चा बुढी छ, जिस्केको ल, त्यस्तो होइन।
ल्याउ जाऊ मेरो लागि त्यो फुल लिएर,
लाती ए झन्डै लड्यो। कसको लागि अरे?
मेरो लागि।
एउटा शर्तमा ल्याउन सक्छु।
के के
तिमीले मलाई कहिल्यै धोका त दिँदैनौ नि,
दिदिनँ दिदिनँ दिदिनँ, त्यो फुल ल्याऊ, धोका दिदिनँ कहिले।
र सारा संसार भुलेर तिमीलाई माया गरेको छु।
ल ल ल्याउ न।
लातीले यस्तो छिप्पेकोलाई किन माया गर्छु म? बरु त्यसै दिन्छु होइन, त्यति साह्रो म तिमीप्रति उयो पनि छैन, वफादार पनि, म स्वार्थी छु। 1 लिटरको चिसो किन्यो भने ल्याएँ
एउटै मात्र चिज गर्नु खोज्दैछु क्या म यहाँ, यो सारा संसार जित्न खोज्दैछु, मात्र त्यो मेरो साथ बसिदेऊ सुनिल।
के? लातीले। ल हजुरहरू मैले रिस्क लिने भएँ ल। डरके आगे माउन्टेन ड्यू भन्छ नि, त्यो के अरे वीर विक्रमको त्यो हिरो के नामै बिर्स्यौ, विक्रम, त्यहाँ पनि विक्रमै छ नाम होइन। उसले भने जस्तो, अच्छा उसले भएर त साथी जस्तो नि, मतलब उहाँले भन्नुभयो जस्तै। हेर्नु न नि, मैले जितेँ त नि, यस्तो छाँगा छ, यत्रो रुख छ, धेरै ठुलो पनि छैन। म बजिया 60 केजी छु, हेर्दा अब यस्तो सिद्रा त। त्यही होला, फुल चाहिँ यो वाला छ। कुन टिपौँ कुन टिपौँ भयो क्या, ठ्याक्कै जिन्दगीमा यस्तै छ हौ हजुरहरू यार। कन्ने हुँदा सबै राम्री लाग्यो होइन, कसलाई पो प्रपोज हानौँ, कसलाई पो पट्याउँ, यसलाई पो यसो कि त्यसो कि हो भनेर फेसबुकतिर पनि राम्री राम्री देख्ने बित्तिकै अनि फेरि साथी पनि फ्रेन्ड लिस्टमा केटी मात्रै राख्ने क्या, अनि त्यो हुने, अनि सबैलाई हाई हाई भन्ने होइन, कसैले त बालै दिन्थेन। अब आफ्नो अनुहार गतिलो नभएपछि त्यो होला नि, अनि आफ्नै लेभलकोले चाहिँ हेलोसम्म भन्थ्यो, अनि बोलियो ओरियो।
तर अन्तिममा जसो तसो होइन एउटामा चित्त बुझाइयो। तर त्यो भन्नु खोजेको त्यही हो क्या, जो देख्यो त्यही राम्रो लाग्छ भने चाहिँ। अब यहाँ हेर्नु न है, जुन हेऱ्यो त्यही राम्रो छ। अब कुन टिपौँ त म, हँ जे होस्, तर उसलाई चाहिँ मेरोभन्दा नराम्रै दिन्छु ल, किनकि आफ्नै राम्रो होस् अरूको भन्दा त भन्ने हुन्छ नि त, त्यो ह्युमन साइकोलोजी, नराम्रो नसोच्नु न है। ल त्यही हो। अनि यहाँबाट चाहिँ यस्तो छ फुल चाहिँ, ड्यान ट्यान। ल त हजुरहरू यस्तो लभली मौसम होइन, लभली फुल। उहु ओइ मलाई कस्तो आनन्द आएको यार, यस्तो दामी यार। तर नचुड्नु फुलका कोपिला फुलेर पाप लाग्दछ के भन्ने एउटा कविता थियो पहिला हामी सानो क्लासमा पढ्दाखेरि। अब के गर्नु, फुलको जातै यस्तै होइन, बिचरा फुलहरूको कहाँ भाग्य राम्रो छ र, राम्रो देखेपछि टिपिहाल्छ होइन, अनि माला लाएर अनि गरेर अन्तिममा खाडीतिर बज्या काँडाहरू चाहिँ त्यहाँनिर बाँचिरहन्छ क्या बिचरा। कति सबैलाई चाहिँ होइन है, फेरि कुनै कुनै चाहिँ अलिक बजाउनु खालकै हुन्छ क्या, कुटिहाल्नु जस्तो। तर म्याक्सिमम् चेलीहरूको जिन्दगीमा यस्तै क्या, फुल जस्तो हुर्काएर राखेको छोरी चेलीलाई होइन हुत्याएर हुत्याएर यस्तै होइन केटाहरू हुन्छ नि, त्यस्तो केटाहरूको हातमा परेर चाहिँ अब के भन्नु, लाइफ ड्यामेज होइन। त्यस्तो चाहिँ नहोस्। अब सबैलाई यस्तै सोझो त कहाँ पर्छ र, त्यही होला, बी केयरफुल। अब त्यो मेरो कन्ट्रोलमा भएको कुरो पनि होइन, मैले गरेर सोचेर हुने केही होइन, आफू तपाईँहरू सचेत हुनुहोस्, त्यही होला। अनि मेरो साथीलाई चाहिँ यो फुल दिनु पऱ्यो म, अब जे जस्तो भए पनि दोस्ती हो होइन। ल कति लान्छौ तिम्रो विचारले छुटाउ,
ए आहा लिने नि, किन नलिने होला र, सबै देऊ।
लिने कि नलिने हो? ए परीक्षामा पास भयो धन्न।
अनि म त्यति पनि बुझ्दिनँ होला त, आधी मात्रै लाग्यो माया आधी मात्रै हुन्थ्यो मेरो लागि त्यति त। मेरो सुनिल साथीले संसार यता
तर अब मेरो साथीको असली उयो मैले राखिसकेँ, पास हुन्छ कि फेल हुन्छ गोइन्जेलसम्म म निहाल्छु।
यहाँ सुन न हौ, मेरो साथी सुनिललाई संसारभरिको माया मिलोस्, युट्युबमा मिलियनै भ्युज जाओस्, त्यही कामना गर्छु।
भन न ल। अरू फुल राम्रो छ नि, फुल राम्रो छ,
यति नै हो। मिलियन मिलियन फुल धेरै राम्रो छ।
घरमा लगेर सजाऊ यस्तो फुल त।
कहाँ घरै त लानु घाँडो भइहाल्छ।
देख्नुभयो नि, मैले भन्नु खोजेको यही हो क्या, तपाईँहरूले बुझ्नु पनि भयो होला। केटाहरू कस्तो हुन्छ भने नि, अब केटाहरू मात्रै नजाउँ, अब छोरी मान्छे पनि त्यही त, कुनै चाहिँ अब बजाइहालौँ खालको छोरी मान्छे पनि कुनै चाहिँ हुन्छ कि, त्यो हेर्छ सुन्दर देख्छ, त्यसको रस भयो मतलब एकछिनको मजा लिन्छ, त्यसपछि ला भाइ ठ्याक्कै भन्नु खोजेको त्यही हो।
सोल्टिनीहरू भन न हौ।
अब घर लाने भन्दा किन
ए क्यामेरा नै पो छ,
मार्छु पो।
झन्डै फालिदिएँ।
ल त हजुरहरू त्यही हो। अनि हामी चाहिँ अब एकछिन यहाँनिर बस्छौँ होइन, हावा खान्छौँ, कस्तो शीतल मौसम छ आज चाहिँ हुन्छ नि, घाम पनि त्यति साह्रो लागेकै छैन क्या, अहिले हल्का लागिरहेको छ, अहिले फेरि पुरा डाउन भइरहेछ, अझै डाउन भइरहेछ अरे फेरि, मतलब घाम अस्ताइरहेछ होइन, जस आनन्द आइरहेछ, मजा आइरहेछ।
ल अब बोल, अब बोल, योभन्दा ह्यान्डसम हुँदैन तिमी।
अलिक मजाले ह्यान्डसम बनाऊ है, त्यहाँ ह्यान्डसम थिएन होइन, मतलब अब ओभर स्मार्ट हुनु पाउनु।
अब ह्यान्डसम बनाउनलाई एउटा मुन्द्रा लगाइदिने, अनि त्यही मुन्द्राबाट तानेर।
जिन्दगीमा मैले त्यस्तो केही गरिनँ यार, त्यो चकचक केटाकेटीमा धेरैमा धेरै खसेला, त्यो त्यत्तिकै बेरेर चुर जस्तो बनाएर चाहिँ खाइयो है, त्यति नै मैले पाप गरेको जिन्दगीमा, केही गरिनँ, कसैको छोरी चेलीलाई रुवाइनँ, दुखी बनाइनँ होइन, अनि उनीहरूको शरीरसँग भावनासँग खेलवाड पनि गरिनँ। जसो तसो एउटालाई चाहिँ फ्लट हानौँ भनेको डाइरेक्ट बिहे नै गरी पठाएँ होइन। अब नजानेर practice make to perfect, practice to make perfect के भन्छ नि, अभ्यासले मान्छेलाई पूर्ण बनाउँछ भन्नु खोजेको त्यही, तर मैले प्र्याक्टिसै गरिनँ, नगरेकोमा खुसी छु म, जे जस्तो भए पनि।
अनि अनि अनि
मेरो साथीभन्दा चाहिँ म सोझो इमान्दारै छु। मेरो साथी चाहिँ हेर्दाखेरि यस्तो भलाद्मी, तर माक्को हुत्यारा बोका छ।
सुने सुने, अनि जेब्रा बोकेर चाबी त रातिको 3 बजी अनि
त्यही त म सोझो क्या,
जानुपर्छ, अब गरी खानुपर्छ, हुँदैन।
3 बजी होइन पो त।
अनि 11
यस्तो भयो क्या स्टोरी, यहाँ पनि हल्का तपाईँहरूलाई
इन्टरटेनमेन्ट
इन्टरटेनमेन्ट हो त्यो होस् होइन, सर्टकटमा मेरो बिहेको स्टोरी भनिदिइहाल्छु, तिमीले जान्ने जिज्ञासा गऱ्यौ। अनि कस्तो थियो भन्दाखेरि त्यत्तिकै हो, जस्तो कि मङ्सिर अब जाडो महिना हो नि त, जाडोमा प्रायः बिहे गर्ने राम्रो भन्थ्यो, मङ्सिर महिनामा हामी बिहे गर्नुपर्छ है, कति गते भन्दा पनि फ्याट्टै मुखमा 18 आयो क्या, मङ्सिर 18 या भने क्या, अनि त्यत्तिकै बर्खाको टाइम थियो, त्यत्तिकै दिनहरू कट्दै गयो, नभन्दै कार्तिक मङ्सिर आयो, ठ्याक्कै त 8, 10, 12 हुँदै आयो क्या, साँच्ची बुढीले पनि भन्ने क्या होइन, त्यो दिन त कसो पो के पो भन्छ क्या, अब त्यो शब्द मलाई नै भारी पऱ्यो, अझै मन त थियो नि त एक दुईजनाको बोल्ने, अनि हेलो हाई अब जे जस्तो भए पनि त्यति साह्रो सोझै पनि थिइनँ, मतलब फेसबुकमा हाई हेलोसम्म चाहिँ भन्थेँ, तर त्यस्तो गलत पापै चाहिँ गरिनँ भन्नु खोजेको, भेटिनँ पनि कसैलाई भेटिनँ फेरि फेसबुकमा बोलेको जे पायो त्यही।
सुनेको है। मजाकमा भन्यो।
अनि त्यही त, अनि त्यस्तो भयो। अनि अन्तिममा आउँदै गयो, तर एउटा एक्साइटमेन्ट हुन्छ नि त, जे भने पनि अब संसारकै सबैभन्दा राम्री लागेको, नगर त्यहाँ पाप चाहिँ गरेको थियो भने भएर भिडियो उयो गरेर फेरि तिम्रोमा ठोक्न आउँछ नि।
राम्रो छ।
अनि त्यो भएपछि 17 गतेमा ल गर्ने गर्ने नै भइयो। मैले काम गरेर मरितरी गरेर समथिङ 8-10 हजार पैसा थियो होला मसँग, अनि 11 बजी राति मैले चाहिँ तर घरमा भागी बिहे हो होइन मेरो, तर पनि घरमा सबैलाई सल्लाह गरेर सबैको पर्मिसन। भाइले चाहिँ के भन्दै थियो भन्दाखेरि अब यति छिटो नगर्दा हुने भन्दै थियो। अब त्यसलाई लाज पनि होला, घर पनि एउटा सानो गोठ जस्तो थियो क्या, लमसम एउटा त्यो कस्तो भन्ने गोठ टाइपको, चारतिर बारेको कोठा पनि थिएन। अनि त्यस्तो थियो। त्यो भएको कारण अलिकति त्यसलाई चाहिँ अब त्यही त हो नि, त्यो टिनेजमा त्यस्तै हुन्छ क्या, लाज हुन्छ। अनि साथीहरू आफ्नो घरतिर आउँछु भन्दा मेरो त घरै राम्रो छैन, कसरी ल्याउनु होस् होला, बरु भरे भोलि टार्दिनँ क्या। मैले जिन्दगीमा स्कुल पढ्दा एकजना साथीहरूलाई पनि घरमा ल्याउनु सकिनँ होइन, त्यो कुरामा चाहिँ साँच्चै दुःख लाग्छ। अहिलेको जतिको भए मेरो कुखुरा खोर जस्तै भए पनि ल्याउँथेँ, तर त्यति बेला त्यो त्यस्तै हुँदो रहेछ क्या। त्यो कुरा कहाँ पुग्यो फेरि, बुढीको कुरा हुँदै थियो नि बिहेको। अनि त्यो भयो 18 गते भयो। अनि फकाइ फुलाइ गरेँ, अब सम्झाएँ घरमा बोजू, अब बोजू त आमा चाहिँ हुनुहुन्थेन, अनि बोजू भाइलाई भने, अनि आमा पनि थियो त साँच्चै त्यति बेला बिहे गरेको थिएन। अनि त्यस्तो भयो। त्यसपछि अनि टक्क लिनुभयो हिरो भएर रातिको 10:30तिर। अनि गयो, ऊ पनि त्यहाँ टक्क जेब्रा बोकेर निक्लिरहेको रहेछ बाटोमा। अनि कुदायो उता फापरबारीबाट, यताबाट ल्याउनु खोजेको बाटोबाट एउटा बाइक हुत्याएर को नि त पनौती मुन्द्रामा पक्रेर बजाउनु जस्तो। त्यहाँ मान्छेको कस्तो जिन्दगीको सवाल छ यार, जिन्दगीको उसमा हिँडिरहेको छ डिसिजनमा।
मलाई सम्झेन त त्यति बेला, संसार बिर्सेर कुद्दै थियो होला जेब्रा बोकेर।
त्यति बेला त तिमी त अब चित्त नदुख, सानो तिमी त वास्तै भएन नि, त्यहाँ कसैले नभेटोस् कसरी पो एउटा ढुकढुकी भइरहेको थियो बाटोबाट बाइक भ्वाइँ आयो क्या। अनि त्यो मिलन चौकको ठाडो बाटोबाट कुदाइदिएँ। त्यस्तो त्यस्तो भयो, घरमा आइयो, एक दुई शब्द बोलियो।
रोटै रोट
अनि सुताइ त 2 बजीतिर भयो होला, खोइ के कसो भयो त्यो दिन त सुते जस्तो पनि लागेन, बुढी हो कि के हो, उथुल पुथुल बिहान उठेको लाज लाग, यसो हेर बुढी पो छ होइन, म त सिङ्गल थिएँ हिजोसम्म त, के पो भइगयो चमत्कार, उठेर बढाल्नु पो थाल्छ ला हो। फेरि भाङको तालमा त्यो मातेको तालमा चाहिँ होइन, मतलब आफैलाई त्यस्तो भएको क्या।
ला हौ।
त्यस्तो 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 भयो, दिनहरू कट्दै गयो बित्दै गयो। अनि बिहे गरेको समथिङ 1.5 वर्ष जतिमा नानी पनि भयो। र यो स्टेजसम्म आयो। सर्टकटमा मैले भनिदिएको, अब डिटेलमा चाहिँ भोलिको दिनमा अब किन यो सुनिल भ्लगर जिउँदै हुन्छ मर्दैन, नमरिन्जेलसम्म भ्लगहरू आइ नै रहन्छ होइन, यस्तो कुराहरू गर्दै गरौँ ल। तिमीले त्यो जान्नु खोजिहाल्यौ र मात्रै भनेको क्या, जेब्राको कुरा निकालेर कस्तो रमाइलो लाग्यो क्या। कुनै दिन तिम्रो पनि बसेर सुनिदिउँला कि सर्टकटमा भन्छौ?
होइन त्यस्तै तिम्रो मेरो पनि त्यसरी नै ल्याएको सेम सेम त। सुनिलले बिहे गर रे भने सुने होइन होला भनेको, अँ जेब्रा बोकेर आएको छ अरे अनिलले।
म कस्तो जिस्काउँथेँ क्या। अनि अब उमेरमा मभन्दा निकै जेठो भए पनि तर यसो हेर्दाखेरि अब सानै देखिन्छ नि त।
त्यो 1.5 वर्ष जेठो कि 1 वर्ष जेठो कान्छामा कि
अनि यो हातहरूले अनि एकजनाको लागि होइन, त्यो दुईजनाको लागि पो दुःख गर्नुपर्छ भन्दै म जिस्काउँथेँ क्या। अनि बजियाला भएर यो पनि कहिले जाकिन्छ चाकिन्छस् नै भन्ने त अब हुन त त्यो एजमा त्यस्तै क्या। म भर्खर सानो खुसी भएन या भन्ने भएछ। अनि डाइरेक्ट फोन गरेर मैले सुनाउन होइन, मलाई नै सोध्दै थियो बिहे गरेछ कङ्ग्रेचुलेसन यता त्यता टाइपले नि। तर मलाई थाहा छ मनमा चाहिँ खुसी छ, मतलब ठिक्क पर भन्ने, तर बाहिर चाहिँ हौसला।
एटा टेटा।
त्यही हो तपाईँहरू चाहिँ होइन, अब त्यो हतारिएर भन्दा पनि भन्दिनँ हौ, खै त्यो त्यस्तै हुँदो रहेछ। मलाई पनि भन्थ्यो मान्छेले छिटो बिहे नगर कमा भन्थ्यो, तर खै मैले टेरिनँ। त्यस्तै हो, तपाईँहरूलाई पनि त्यो रिस उठ्न सक्छ, म केही बोलिनँ है त। ल त्यही हो, अब एकछिन हामी रमाइलो गर्छौँ। यो मान्छेले के गरिसक्यो क्या मलाई है। ल त्यति नै हो अहिलेलाई चाहिँ। ल त हजुरहरू लभ डाँडा आएर खोइ अन्तिममा त आफ्नै लभको पो खुलासा भयो हौ। जे होस् लभ डाँडा आएको लभको चाहिँ अँ हौ, तर स्क्रिप्टेड होइन हजुरहरू, साँच्ची भनेको होइन, मेरै साथीको कसम
ए साँच्ची लभको डाँडामा लभकै खुलासा। ओइ नखाऊ है मेरो कसम।
त्यस्तो सोच थिएन, तर तिमीले गर्दा त्यो कुरा क्या।
अब चाहिँ सत्य सत्य बोल मेरो कसम।
तर जे होस् यो लभ डाँडा भन्थ्यो, एउटा शक्ति नै छ क्या आउने भाइ, एउटा प्रेमको खुलासा गरिदियो यार मेरो।
शक्ति त छ त। अनि
त्यही हो ल, जे होस् मजा आयो, खुसी लाग्यो होइन। अरू त त्यस्तै हो, भ्यू त छँदैछ यो वाला राम्रो होइन, तर हुन्छ नि हजुरहरू असली मिठास त्यो एउटा हुन्छ नि, कतिपय गफमा पनि हुन्छ क्या त्यो, एउटा बोल्दा पनि कति कुरा आनन्द आउँछ, त्यो कुराको हामीले आनन्द लियौँ भरपुर होइन। त्यही त हो नि, अब ऊ पनि बाँधिएको म पनि बाँधिएको, अब बाहिरी यता त्यता दायाँ बायाँ चलपलको त कुरा गर्ने सवालै उठ्दैन होइन। उठे पनि के गर्नु, चुप मात्रै खनिदिन्छ, अमिलो हुन्छ होइन, हुने केही होइन नि त। लाग्यो भने फेरि घर व्यवहारै भताभुङ्ग, त्यसो गर्नु हुँदैन है भनेर अनि एकअर्कालाई मोटिभेट गरेर त्यस्तै छ हजुरहरू। ल अब भनेको चाहिँ हामी लगभग फर्किन्छौँ, त्यही हो। भोकले चाहिँ पुरा भित्र मुसाहरू चाहिँ गान्नाङ गुन्द्रुङ कुद्नु थालिसक्यो होइन। मेरो लगायत साथीको त अघिदेखि सकिनु आँट्यो भन्दा चाहिँ पानी खुवाएर लिएको होइन, अझै खुवाएर लिएको उसकै पैसाले किनेको थियो। त्यही हो। ल अब भनेको चाहिँ हामी फर्किन्छौँ है। ल फाइनली हजुरहरू, अनि हामी चाहिँ है हाम्रो क्रस फायर भएकोमा आइपुग्यौँ। क्रस फायर चाहिँ अनि कसैले चोरेन चाहिँ, किनकि त्यो चोरा नै माया लाग्यो होला, यसो आएर हेरिहाल्दा पनि। बिचरा कस्तो नाजुक अवस्था छ त यसको, हेर्नु न है, न यसको त्यो करियर छ न यस्तो छ, त्यो पनि कोल्टे परेको छ, चाक पनि यसो पारेर बङ्गाएर एकपट्टि कोल्टे कोल्टे पर्छ, मैले कुदाउँदा अनुभव गरेको, कोल्टे कोल्टे चाक बनाएर कुदाउनु पर्छ होइन। यस्तो छ ल बिचरा, के चाहिँ गर्नु त, यो पनि मेरो साइकल होइन, मार्छ केटोले बिग्रियो भने है। अब त्यही हो, अब भनेको यहाँदेखि हामी टाटा बाई बाई हुन्छौँ होइन। टाटा बाई बाई त के भोकले तनक्क हुने बेला भएर साँच्ची नै एउटा पानीको भरमा कुदिराखेको छ। ए।
अब डाइरेक्ट उता सोर स्टोर।